अरे भन त फेरि।
यो सानो फुची छैन होइन?
घाममा निस्किनुभन्दा अगाडि जति बेला। हेलो, मजा आउने यो फर्सीको मुन्टा।
1 2 3 go.
Hello everyone, सम्पूर्णमा नमस्कार। Welcome back to my channel again. This is Roma Pandey. अनि यता हुनुहुन्छ मेरो क्युटी क्युटी छोरा युरोम। अनि हामी चाहिँ साथीहरू भर्खरै उठेको छौँ, अहिले बेडमा नै छौँ। खासमा म चाहिँ अलिक अगाडि नै उठेको, नगर न बाबा, म चाहिँ खासमा 5 बजी उठेको। अनि उठेर बाहिर चाहिँ मस्त पानी परिरहेको रहेछ, यताउता कामहरू गरेँ। अनि खासमा अहिले चाहिँ म मेरो छोरालाई उठाउनु उठेको छु। अनि युरोमले भन्यो ममा आज चाहिँ भ्लग बनाऊँ न भन्नु। सो मैले आज बेडैबाट भ्लग स्टार्ट गरेको साथीहरू, दिनको भ्लग गर्नेछु। के भन्नु अरे? ए बेबीको चाहिँ नयाँ गाडी अरे होइन, ममाको एक्जाम सके पछाडि गाडी किनिदिनु ल भनेको थियो। अनि ममाले किनिदिएको यो गाडी चाहिँ। सो आज दिनको भ्लग गर्नेछ साथीहरू, के कस्तो हुन्छ हेरिदिनु होला है त। लाइक त गर, लाइक गर। म अहिले छतमा जाँदैछु। म चाहिँ अघि नै उठेर बारीतिर यताउता बिहान कामहरू गरेर खाना दाल पकाइसकेँ। अनि बारीबाट भर्खरै अहिले देख्न सक्नुहुन्छ हाम्रोतिर चाहिँ मजाले पानी परेको छ। मैले खाना पकाइसकेँ, यहाँनिर दाल पकाइसकेँ। यहाँ मैले अघि तातो पानी तताएर खाएको थिएँ। यो नट्स खाएँ मैले बिहान अलिकति छोडाएर। अनि हाम्रो बारीमा यस्तो मजाको यो सानो खालको टमाटर फलिरहेको साथीहरू, सो मैले अचार बनाउनु सोचेको छु। यो फर्सीको मुन्टा पकाउनेवाला छु। अहिले म यस्तो पानी परेको थियो बाहिर, छाता ओढेर गएर फर्सीको मुन्टा टिपेको। खासमा मलाई चाहिँ फर्सीको मुन्टा केलाउन चाहिँ एकदमै धेरै मनपर्छ। कस्तो मनपर्छ क्या मलाई, सानैदेखि फर्सीको मुन्टा केलाउन मन पर्थ्यो अनि अहिले पनि मनपर्छ। सो अब आज चाहिँ म खाना दाल पकाइसकेँ। अब म चाहिँ सब्जीको लागि यहाँ साग केलाउँदैछु साथीहरू। आज के कस्तो हुन्छ दिनमा भ्लग गर्नेछ। अनि यत्रो दिन हजुरहरूले कहाँ गएर बिजी भयो भन्नुहुन्छ र साथीहरू, म चाहिँ खासमा पढ्दै थिएँ। अनि भर्खरै मेरो अस्ति 7 गते एक्जाम थियो, एक्जाम सक्यो। अनि चाहिँ बल्ल फ्री भएको छु। अब चाहिँ मेरो सायद कन्टिन्यू भ्लग आउँछ होला, हजुरहरू हेरेर प्रतिक्रिया दिनु होला है त साथीहरू। कति धेरै बिजी भएँ क्या, अब पढ्न सुरु गरेपछि फेरि ल नि त अब राम्ररी नै गरौँ भने जस्तो पनि भयो। अनि अब भ्लगहरू पनि बिचमा केही नगरिकन म पढाइमा नै लागेँ। हुन त अब पढाइ घरको काम यताउता गर्दाखेरि मलाई त एकदम ठिक्क बिजी बिजी नै हुन्थेँ। सो अब आजदेखि उता चाहिँ म भ्लगहरू गर्नेछु साथीहरू।
मामु आज खोइ ड्रागन फ्रुट खाने,
हजुर माम्पा, ओके छोलु, ओके।
रोटी खाने भनेको होइन।
रोटी पनि खाने छोरा। ल साथीहरू, हिजो मैले चाहिँ बजारबाट ड्रागन फ्रुट ल्याएको थिएँ, अहिले युरोमले खाने भनेर।
आज म पनि आएँ। हेलो।
गाइसहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ आज बिहान युरोमले हिजो ड्रागन फ्रुट ल्याएको थियो। अनि अहिले बिहान खाने भनेर यहाँ मैले चाहिँ खान जाँदैछु। कस्तो छ र साथीहरू, आज चाहिँ धेरै दिन पछाडि हामी चाहिँ फ्यामिली एकैचोटि चाहिँ फ्रेममा आइरहेको छु। सबैजना आयो भने हेलो, तपाईँलाई पनि स्वागत छ मेरो ब्लगमा। धेरै दिन पछाडि मैले ब्लग बनाएँ, सबैलाई स्वागत छ।
Thank you. ममलाई पनि सक्नु, ममलाई के दिँदैन क्या बेबीले त आज?
सबैजना ड्रागन खाने
बेबीको चाहिँ ड्रागन फ्रुट एकदम फेभरेट नि।
मिठो रहेछ नि, गुलियो गुलियो, अमिलो चाहिँ छैन यो। आज ड्रागन चाहिँ घरिघरि चाहिँ अलिक त्यो खालको अमिलो अमिलो गुलियो गुलियो हुन्छ, पुरै गुलियो खालको रहेछ।
बेबी तिमीले नि वाइट।
सो साथीहरू, मेरो चाहिँ फाइनली साग पाक्न लागिसकेको छ, यस्तो भएको छ। अनि सागलाई म धेरै मजाले त कहिले पनि पकाउँदिनँ खासमा, यत्तिकै हरियो हरियो नै खान्छौँ हामी चाहिँ। सो सागलाई चाहिँ एकदम छोपेर पकायो भने चाहिँ यसमा पाउने पौष्टिक तत्त्वहरू चाहिँ नाश भएर जाँदैन अरे। सो मैले चाहिँ टमाटरको चाहिँ अचार पिनेर पनि भ्याइसकेको छु।
र साथीहरू मैले चाहिँ बिहान खानाहरू पकाइसकेको छु। बाहिर चाहिँ हल्का पानी परिरहेछ। अनि अब के कस्तो हुन्छ दिनमा भ्लग गर्नेछु म नि। साथीहरू म त हल्का कस्तो राम्रो पो स्किन देखेँ त मेरो। अनि अहिले चाहिँ म स्किन केयर पनि गरिरहेको छु खासमा। अस्ति अलिकति झन्डै त्यो पोतोहरू पो आउनु स्टार्ट भइरहेको रहेछ, पढाइले गर्दा यताउता गरेर मैले स्किन केयर गर्न भ्याएको थिइनँ नि त। सो अनि त्यस पछाडि तत्कालको तत्काल मैले स्किन केयरहरू अहिले गरेर चाहिँ अनि अलिकति बेटर भएको छ पहिलाभन्दा। यतातिर त कालो कालो देख्दैछु। सो केही फिल्टर सिल्टर छैन, स्मुथहरू केही छैन। सो यस्तो छ। ल साथीहरू हामी चाहिँ रेडी भइसकेको छौँ स्कुल जानको लागि। यता देखाइदिन्छु न, छोरी आइस न त जुत्ता लाएर। सानी के भन्नुहुन्छ अरे एकजना बुनुले? के अरे भन त फेरि?
एउटा सानो फुची थिएन होइन, अनि त्यो फुचीले नि देव मामा भन्छ,
कसलाई?
देव मामाले हौ
ड्राइभर मामालाई देव मामा भन्नु मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ। अनि युरमलाई चाहिँ हाँस उठ्यो अरे क्या, सानो बुइनी छिन् अनि तिना थेरी तिनी सानै छिन् अरे हो।
किन धेरै सानी
के छिन्?
सानी हौ।
ए ल ओके। सो साथीहरू अब हामी चाहिँ खाना खान जानेछौँ माथि। सो साथीहरू यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ अब खाना खानेवाला छौँ। यहाँ रहेको छ हाम्रो दाल। युरमलाई चाहिँ खासमा यस्तो सागहरू चाहिँ एकदम धेरै मनपर्छ।
अचार खाने
ओके अचार पनि लगाइदिन्छु मेरो बाबुलाई, सबै तोकिदिन्छु।
अचार फेरि अझै दिनु न।
ओके ल यता आइस त, ठुलो गर्छु। ल साथीहरू हामी चाहिँ खाना खाँदैछौँ। अब चाहिँ युरमको स्कुल जाने टाइम भइसकेको छ क्या। मिठो गर्छ यस्तो मिठो छ।
अन्त धन्यवाद।
ल आजदेखि चाहिँ हाम्रो घरमै अगाडि गाडी आउँछ। यहाँ हामी चाहिँ स्कुल जानको लागि बेबी चाहिँ रेडी हुनुभयो, मम्मा चाहिँ यहाँ स्कुल बेबीलाई छोड्नु आएको।
उता पछाडिबाट
उठ त छोरू। ल बेबीलाई स्कुल पुर्याउनको लागि हामीलाई धावा धावा पर्छ, दुईजना मान्छे लाग्छ घरिघरि चाहिँ। ठिक्क पापा आउनुभएको रहेछ।
ल बेबीको त मिलाउनै पर्यो।
ए कति नामी हो बेबी त। आमामा हेर न हाम्रो कति धेरै फ्लावरहरू फुलेछ छोरी, हेर। ए हेर सानो फ्लावर कति धेरै फुलेछ। वाउ, तिमीले रोपेको नि नानी अस्ति यो फुलहरू?
यो दुईटा छ फुलेको।
अँ यता पनि फुलेको छ।
भएन,
ल जानु,
ऊ यहाँ
उनीहरू पनि रेडी भइसक्यो स्कुलमा।
नुनाम पनि जानु आँटेछ स्कुल। ल बाई नुनाम। आज त बेबीको बस यतै आउँछ, हामी त जानु परेन पर बाटोसम्म नि। हेर न छोरी यो फ्लावर पनि कति राम्रो हो,
थाहा अघि हेरेको।
हेऱ्यौ। अनि आज
ल यहाँ पनि घरै छ र।
ममाले ड्रागन भर्खर रोपेको छ हौ छोरी, त्यो दाग्छ कि दाग्दैन? नछौ न, हल्लाउनु हुँदैन बिरुवा रोपेपछि बाबा प्लिज।
कुन कलरको फुल?
व्हाइट कलरको पर्पल कलरको बेबीको बसौ त्यो हो होला।
होइन होइन
यो चाहिँ नराम्रो, बेबीको चाहिँ राम्रो खालको बस आउँदैछ नि। के लेखेको छ बेबीको स्कुलको बस आउन त? Teach me play school. हजुर यहाँ हाल्दिनँ। बेबीलाई कति बेला रुमाल पट्टाउन आउँछ अनि बेबीले चाहिँ गोजीमा हालेर जानुहुन्छ नि। कस्तो बाठी मान्छे हो, छाडो ज्ञानी मान्छे बाठी। खै मामु हाल्दैछ हजुरले अलिक जानेछेन हौ यसो गर्ने। मैले चाहिँ घरबाट सनस्क्रिन लाउन चाहिँ बिर्सेर आएछु। यहाँ मेरो हस्बेन्डको सनस्क्रिन लाउन जाँदैछु म चाहिँ। बसाउन आँटेछ। Guys, sunscreen is most important. घाममा निस्किनुभन्दा अगाडि जति बेला।
बाबुलाई पनि लगाइदिन्छ है, बाबु यस्तो भइरहेको छ सनस्क्रिन लाउनु नपाएर है।
अनि यो मम्मीको लागि लाउनु मिल्दैन होला।
थोरै लगाइदिउँ न।
तपाईँले धेरै तेल लगाइदिनु भएछ, बिचरा बच्चा कामतिर लागिरहेको छ हजुर।
होइन।
ल अब स्कुल चाहिँ छोडिदिनु जाँदैछु म उनीहरूलाई।
तपाईँको सनस्क्रिन त कस्तो पियो रहेछ, एकदम चिल्लो खालको। ला त्यहाँ भ्लग अफ गर्दैछु। बेबीको बस आयो, अब म चाहिँ बेबीलाई यस्तो छोडिदिन्छु। एकछिन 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 वेट गर्नु। बाई युरोम, बाई बाई। मेडिकल आएको छु, अब केही समयको लागि म मेडिकल बसे पश्चात युरोमको आउने आउने बेला भएपछि फेरि म घरमा खाजा बनाउनको लागि जानेछु। त्यस्तै छ त साथीहरू। ल साथीहरू, आज चाहिँ मैले घरमा मजाले चाउमिन बनाएर ल्याएको छु। यो आटाको चाउमिन हो। अनि युरोम चाहिँ स्कुलबाट आइसक्नु भएको छ। अब हामी चाहिँ यहाँनिर खाजा खान लागेको छौँ। युरोम वान बाइट गर्दा कस्तो छ भन्दैछ त मामुलाई? यता हेर्छ त युरो, युरो। यो चाहिँ हाम्रो नास्ता टाइम हो साथीहरू। ल अब हामी चाहिँ मजाले हाम्रो नास्ता खानेछौँ है त साथीहरू। ल अनि यो कागती चाहिँ साथीहरू यस्तो मिठो रहेछ, यस्तो मिठो रहेछ यो कागती, यस्तो मिठो छ। ओ my God, मिठो। चाटा तिमी पनि मिठो अम्लो। सो अब हामी चाहिँ नास्ता खानेछौँ है त साथीहरू। ल युरोम छोरा चाहिँ आएर नास्ता खाएर मजाले यहाँ होमवर्क गर्नुहुँदैछ। मामुले खासै सिकाएको पनि छुइनँ। अनि यता हेर्दै गरेछ, अब अण लेखिसक्यो अण। अनि हाम्रो पालामा पढेको अब डाङडुङ हेड अनि ठठ्यौरो के हो ठग ठ भन्दै थियो, उनीहरू चाहिँ पुरै अर्कै क्या। अनि के को डाङडुङे ड हौ, डमरू ड भन्नु न अरे क्या युरोमले। अनि त्यसो भन्दै भन्दै यहाँ ममा छोरा होमवर्क गर्दैछौँ। होमवर्क सकिन आँटेको छ। अनि हामी होमवर्क सकेर चाहिँ अब डान्स जानेछौँ होइन युरोम। ल युरोम देखाउँछु युरोमले गरेको होमवर्क। आजको होमवर्क युरोमको कति थियो भन्दाखेरि यो होमवर्क गर्ने 1 2 3 लेखिसक्यो, 70देखि 100सम्म लेखिसक्यो, यति गर्यो। अनि नेपाली बुकको होमवर्क थियो उ उ लेख्ने थियो, उ उ लेख्ने होमवर्क पनि गरिसक्यो। युरोमले कलर पनि गर्यो। अनि यति नै रहेछ होमवर्क। ए अनि यहाँ पनि थियो, यो पनि गरिसक्यो आजको होमवर्क। सो अब एउटा यति मात्रै छ युरोमको। अनि त्यस पछाडि हामी चाहिँ डान्स जानेछौँ। बसिसकेको छोरो, ल बोतल त झुन्डाउ अगाडि। राम्रो ड्रेस छ, राम्रो राम्रो होइन। ल साथीहरू, अहिले चाहिँ हामीले युरोमले पुरै होमवर्कहरू गरिसक्नुभयो। अब चाहिँ हामी डान्स जानु लागेको छौँ। अनि डान्स जाँदाखेरि चाहिँ हामी चाहिँ यत्तिकै हिँड्न आँटेको थियौँ। अनि यहाँ नजिकैको दादा पनि डान्स जानुहुन्छ नि त, युरोमको साथी। अनि आज त डान्समा भिडियो बनाइदिनु हो है, राम्रो ड्रेस लाएर आउनु भन्नुभयो। अन्त युरोमलाई यो ड्रेसले भएन अरे, अब युरोमले अर्को ड्रेस खोजेर अर्को ड्रेस लाएर अन्त बल्ल जाने अरे। हेर्नु साथीहरू, यस्तो गर्मीमा यसो टाइट पेन्ट खोज्दैछ, म कसरी लगाइदिनु यस्तो शीतल लुगा पो राम्रो त बाबा गर्मीमा। ओके ल म लगाइदिन्छु एउटा। युरोमको ड्रेस यस्तो भएको छ। ल यता युरोम र म चाहिँ अहिले डान्स जाँदैछौँ। अनि आज युरोमको चाहिँ डान्स चाहिँ भिडियो बनाएर दिनु हो अरे। अनि हामी चाहिँ यहाँनिर ल डान्स जाँदैछौँ है त। बाई बाई गर।
बाई।
ल हिँड हिँड जाउँ। तिमीहरू भर्खर आइपुगेको भाइ? ल जाऊ। ल बाई युरोम, बाई जाऊ। म जानु। ल म चाहिँ भर्खरै युरोममा डान्सबाट लिएर आइसकेको छु। अनि यहाँ हामी चाहिँ उखुको जुस बनाउन लागेर चाहिँ यो मम्मा छोरा चाहिँ उखुको जुस खानेछौँ। युरोम चाहिँ डान्सबाट गलेर पसिनै पसिना भएर आउनुभएको छ। अनि पसिना आएको छैन?
छैन।
आज पसिना आएको रहेछ न त। युरोमलाई कस्तो गर्मी हुन्थ्यो।
त्यो स्ट्रवाला छैन? स्ट्र लैजा छोरा बसेछ। ए चिस्ने रहेन रहेछ, यतिकै खाइछ। ल खाऊ छिटो बोक्छ है। खाइसकेपछि चाहिँ धेरै गुलियो हुन्छ होला बाबा, पानी छिट्याउँदै रहेछ। ल म चाहिँ धेरै उखुको जुस मन पर्दैन आजभोलि गुलियोहरू। ल अब हामी चाहिँ घर जानेछौँ। पानी पर्न पर्न लागेको छ साथीहरू, त्यस्तो छ है त। मिठो दारी जुङ्गा भएछ त बेबीको त, हेर्नु दारी जुङ्गा। आज डान्स गर्नु आयो, मुक्कु मुक्कु म्याउ मुक्कु मुक्कु म्याउ भनेर आयो कि आएन?
होइन अरे।
आयो डान्स गर्नु? 2 दिन 3 दिन भएको थियो बेबी डान्स छुटेको, आज कस्तो भएको नि यहाँ के लागेछ मेरो छोरीको। ल जाउँ ल अब,
पैसा।
पैसा दिन्छु मामाले। चाबी टिप त छोरा। अङ्कल आउनु न। अङ्कल आउनु। कति भयो? ए जाउँ छोरा, पानी पो पर्ला जस्तो भयो त नि। खै मामाको स्कुटी? म नखाने बाबा बिमारी भएको छ। सो गाइज मैले चाहिँ युरमा डान्सबाट लिएर चाहिँ तल इभिनिङ वाकमा आएको छौँ हामी ममा छोरा चाहिँ। अनि आज दिनको भिडियो यस्तै रह्यो साथीहरू। अब चाहिँ कन्टिन्यू मेरो चाहिँ ब्लगहरू आउँछ, अनि हजुरहरू चाहिँ हेरेर साथ दिनुहोला अनि हेरेर प्रतिक्रिया पनि दिनुहोला। आजको भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई thank you so much भन्दै आजको लागि बिदा हुन चाहन्छु। Bye bye, have a good day, bye.
Bye bye.